चुम्लुङका अध्यक्ष आदरणीय कुमार आङदेम्बे अभिज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद।
हेलो सेवारो नमस्कार भन्न चाहन्छु र हाम्रो उभौली सिङ्गे कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र यहाँ हामीले किरात याक्थुङ चुम्लुङ इजरायलले चाहिँ इजरायलमा स्थापित सबै सङ्घ संस्था अथवा सबै नेपाली र नेपाली भाषीको लागि चाहिँ स्थापना भएको अक्षय कोषको लागि चाहिँ हामीले किरात याक्थुङ चुम्लुङ इजरायलले चाहिँ 1000 सेकल उहाँहरूलाई हाम्रो संयोजकजी हुनुहुन्छ एनआरएनएनसिसी इजरायलकी अध्यक्ष श्री शान्ता गेवालीज्यू, म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो लागि गर्नुपर्छ भन्ने हो र एक आपसमा हामी सबै नेपालीहरू एक हुनुपर्छ भन्ने हिसाबले हामीलाई उहाँले धेरैजनाले कति सङ्घ संस्थाले बुझाउनु भएको होला, तर यो उद्देश्य चाहिँ के भन्दाखेरि हामीले यहाँको सङ्घ संस्थाहरू कार्यक्रमदेखि लिएर विविध कुराहरूले देखि लिएर चाहिँ हामी एक आपसमा नजुधौँ र हाम्रो अक्षय कोष हाम्रो लागि हो भन्ने हिसाबले चाहिँ किरात याक्थुङ चुम्लुङले चाहिँ अक्षय कोषको संयोजकजी हुनुहुन्छ, उहाँलाई 1000 सेकल बुझाउँदै हुनुहुन्छ। त्यसको लागि समय दिनुभएकोमा हाम्रो किरात राइया योखा इजरायललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अक्षय कोषका सचिव सानु गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। अक्षय कोषकी सदस्य मुना अधिकारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। अक्षय कोषकी सदस्य सुमित्रा भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। आउनु भएको छ।
अब म यहाँ हाम्रो आपतकालीन अक्षय कोष इजरायलकी संयोजक तथा एनआरएनएनसिसी इजरायलकी अध्यक्ष र हाम्रो महासङ्घ इजरायलका अध्यक्ष तथा आपतकालीन अक्षय कोष इजरायलका सदस्य र सचिव सानु गुरुङजी र सदस्य कुमार सानपाङ राईजी हुनुहुन्छ। यहाँहरू सम्पूर्णको सामु म यो अघि नै भनिहालेँ, यो मेरो व्यक्तिगत होइन, किरात याक्थुङ चुम्लुङ इजरायलले हामी सबै हाम्रो लागि हो आपतकालीन अक्षय कोष भनेर हामीले यहाँ उहाँहरूलाई आपतकालीन अक्षय कोषलाई चाहिँ यो चाहिँ अहिले उहाँहरू चाहिँ त्यहाँभित्रको समितिमा हुनुहुन्छ। त्यो अक्षय कोष भनेको सबैले बुझिसक्नु भएको छ, सबै इजरायलवासी अथवा नेपाली भाषी हामी नेपालीहरूको लागि हो। त्यसको लागि यसको उद्देश्य के हो भन्दाखेरि हामी एक आपसमा नलडौँ र यसको लागि हामी एकजुट हौँ भन्ने हिसाबले यो उद्देश्य राखेर किरात याक्थुङ चुम्लुङ इजरायलले उहाँहरूलाई अथवा आपतकालीन अक्षय कोषलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद किरात याक्थुङ चुम्लुङ इजरायल परिवारलाई। हाम्रो यो आपतकालीन अक्षय कोष गत वर्ष नयाँ वर्ष कार्यक्रम गरेर एनआरएनएनसिसी इजरायलले यहाँ विशेष भव्य कार्यक्रम गरेर सङ्कलन गरेको रकमबाट एनआरएनएनसिसीको संरक्षकमा रहेर आपतकालीन अक्षय कोष स्थापना गरेका थियौँ। त्यसमा हामी 7 सदस्यहरू सहित हाम्रो एउटा समिति छ। त्यस समितिलाई अझै ऊर्जा गर्न, ऊर्जा दिनको लागि र विभिन्न सङ्घ संस्थाहरूलाई पनि मोटिभेटेड गर्नको लागि र एउटा हाम्रो अक्षय कोष भनेको हाम्रो हो र हामीले यस अक्षय कोषलाई निरन्तरता दिनुपर्छ र कसरी यसलाई जोगडा गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ आज पहिलो पटक किरात याक्थुङ चुम्लुङ इजरायलले 1000 सेकेल हस्तान्तरण गर्नुभएको छ। उहाँलाई र उहाँहरू सम्पूर्ण परिवारलाई नै हामी आपतकालीन अक्षय कोषको तर्फबाट र संरक्षक NRN NCC इजरायलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।
यहाँहरू एकैछिन एक सेकेन्ड जति अडिदिनु होला स्टेजमा। हाम्रा ह्याल्मो समाज इजरायलकी पूर्व अध्यक्ष श्री पेम्बा डोल्मा ह्याल्मोज्यूले पनि अक्षय कोषलाई सहयोग गर्नुहुनेछ, तसर्थ यहाँ स्टेजमा आउँदै हुनुहुन्छ। धन्यवाद।
हजुर, धन्यवाद। आजको यस हाम्रो विश्व किराँत राईहरू एक हौँ भन्ने आफ्नो मूल नाराका साथमा आफ्नो वेशभूषा, कला, संस्कृति, धर्म, संस्कार, संस्कृतिलाई सम्वर्धन गरौँ भन्ने मूल नाराका साथमा आज उभौली सेले कार्यक्रम 2079,
5000।
हजुर, 5000, हजुर, 5079 कार्यक्रमका मूल आयोजक एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तथा हाम्रा आदरणीय राष्ट्रिय कलाकार।